हेलो हेलो, गुड मर्निङ साथीहरू, welcome छ तपाईँहरूलाई मेरो युट्युब च्यानल प्रदीप तामाङ भ्लगमा। आज चाहिँ शनिबारको दिन छ। म चाहिँ त्यही भएर शनिबार चाहिँ आउट ड्रेसमा अफिसमा जाँदैछु। त्यही भएर आज चाहिँ मिटिङ छ, त्यो भएको कारणले गर्दाखेरि म चाहिँ आउट ड्रेसमा जाँदैछु। अनि त्यसपछि म चाहिँ बिहान उठेर नुहाइ धुवाइ गरिसकेर सबै अब होइन, अब अफिसमा मिटिङ छ भनेपछि त अलिकति राम्रो ड्रेसअप गरेर जानु पऱ्यो होइन, मगमग बास्ना आएर जानु पऱ्यो, अलिकति प्रोफेसनल तरिकाले जानु पऱ्यो होइन। अब स्ट्यान्डर्ड स्ट्यान्डर्ड मान्छेहरूको उपस्थिति हुन्छन् होइन, आज बाहिरबाट गेस्टहरू पनि आउने कुरा छ। त्यही भएको कारणले गर्दाखेरि म चाहिँ अब अलिकति चिटिक्क परेर अफिस जानुपर्ने हुन्छ। मलाई चाहिँ बिहिबार नै खबर भइसकेको थियो, तर पनि फेरि हिजो बेलुका पनि फोन गर्नुभएको थियो बोसले होइन, अब भोलि चाहिँ मिटिङ हुँदैछ, त्यही भएर तिमी चाँडै आउनुपर्छ भनेर चाहिँ मलाई खबर गरिसकेको छ। त्यही भएर म चाहिँ पुरा रेडी भएर अब चाहिँ अफिस निस्किन लागेको साथीहरू। अब होइन, मेरो यहाँ एयरपोड्सको पनि यहाँ चार्ज फुल भइसकेको छ, निलो बलेछ बत्ती होइन। त्यही भएर अब यो मोबाइल पनि मैले लगेर जानुपर्ने हुन्छ। त्यसपछि गएर अब यहाँ मेरो ब्याग पनि छ, हेर्नुहोस्, ब्याग रेडी रूपमा छ ब्याग। अब चाहिँ मैले बोकेर जानुपर्ने हुन्छ। अब मैले चाहिँ यो एयरपोडहरू हाल्नुपर्ने हुन्छ। एयरपोडहरू हाल्छु म ब्यागमा, एउटा चाहिँ कानमा हाल्नु पर्ला कि होइन, पछि नै हालौँ ल कानमा चाहिँ। यो चाबी हालेको छ, यता एयरपोड, यो मोबाइल पनि यो भित्र हाल्नु पऱ्यो। लगभग अब गाडी पनि हिँड्ने बेला भयो होला, टक्क लाएर होइन। यहाँ कार्ड पनि छ मेरो अफिसको कार्ड। अब जानुपर्ने हुन्छ। ल साथीहरू, अब म चाहिँ हिँडेको है। अब तल गएर म चाहिँ बसमा चढ्नुपर्ने हुन्छ। अब बस कम्पनीकै बस हुन्छ, त्यहाँ क्युमा बसिरहेको हुन्छ होइन, त्यहाँ गएर म देखाउँछु तपाईँलाई। अब म चाहिँ लाइट साइट अफ गरेर जानु पर्यो है त। ल लिफ्ट पनि आइपुग्यो, अब म लिफ्टभित्र जाँदैछु। कस्तो टल्किएको हेर, डेन्जर टल्किएको छ है लिफ्ट चाहिँ। बत्ती पनि बल्दो रहेछ भित्र अटोमेटिक रूपमा। हो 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 हो, उतापट्टि मर्दै मर्दै अर्को बसमा अफिसमा जानुपर्ने हुन्छ। अब हामी बाटोमा जाँदा जाँदै तपाईँहरूलाई देखाउँदै जान्छु है त। एसी चाहिँ लास्टै चिसो भएर रहेछ, त्यही भएर म चाहिँ अफ गरिदिनु पऱ्यो, यताको चाहिँ थोरै बढाउनु पऱ्यो। अब यहाँ चाहिँ फेस देखाएर चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ है त। म देख्दैछु होइन, ल हेर ल, टक्कै अब ढोका खुल्यो, यहाँ फेसबाट चाहिँ ढोका खुल्यो। अब लाइट चाहिँ अन भएको छैन यहाँ, त्यही भएको कारणले अँध्यारो अँध्यारो छ। म चाहिँ यहाँ छु, धोती यहाँ छ। ल धोती, अब गुड डे। अब यहाँ चाहिँ मैले चाहिँ फिङ्गर प्रिन्टबाट खोल्नुपर्ने हुन्छ। यो चाहिँ अफिस हो है। ओ धेरै छ है, लाइट अन गरेर एसी पनि अन गरिदिनु पर्यो। मैले जब गर्ने ठाउँ चाहिँ यही हो। अब यहाँ पर्दा पनि स्वाट्ट निकालिदिनु पर्यो, बाहिरको भ्यू हेर्दै बाहिरको उज्यालो आउँदाखेरि दामी हुन्छ नि त। ल अब चाहिँ यसो कफी सफी बनाएर खानुपर्ने हुन्छ। मलाई भोक लागिरहेको अवस्थाहरू छन् होइन, कफी सफी खानुपर्छ। अब यहाँ बिस्किटहरू चाहिँ दुई तिनवटा चाहिँ चोरी हान्नुपर्ने हुन्छ होइन, धेरै खानु हुँदैन फेरि, दुई तिनवटा यति भए त पुगिहाल्यो नि होइन। आयो। हुन्छ गाइज, फेरि फेरि म भिडियो बनाउँदै गर्छु, भेट्दै गरौँला हामीहरू है त। हेर्नुहोस् है साथीहरू, मलाई चाहिँ भोक लागेर मैले चाहिँ भेजिटेबल फ्लेभरको चाहिँ नुडल ल्याएको छु होइन, म्यागी। अब यो चाहिँ खानुपर्ने हुन्छ। अब म यो चाहिँ खान गइरहेको छु। सबै रेडिमेड हुन्छ यहाँ चाहिँ होइन, मसला स्पाइसीहरूदेखि लिएर सब रेडिमेड हुन्छ। अनि तातो पानी हालेर 5 मिनट जति राखिदिइसकेपछि खानाको लागि चाहिँ यो एकदम रेडी हुन्छ र अहिले रेडी भइसकेको अवस्था छ। त्यही भएर म चाहिँ खान जाँदैछु। तातो पो रहेछ त, अलिक पिरो कम नुन कम भएछ, तर यस्तै खानुपर्छ खाना चाहिँ स्वास्थ्यको लागि। सुप पिउनुपर्छ यसको पछि। ओहो, आज त टाइम बितेको पनि पत्तै भएन त हो, 5:30 भइसकेछ यार। म त घर जाने बेला भइसकेछ गाइज, साथीहरू, घर जाने बेला भइसकेछ है। अहिलेसम्म यहाँ अफिसमै छु म त, अब घर जानु पर्यो। गाडी स्ट्यान्ड बाई छ, यहाँ झोला छ मेरो।
अब झोला बोकेर चाहिँ जानुपर्ने हुन्छ मैले। साथीभाइहरू गइसक्यो होला सायद। अब म चाहिँ हिँडेको। ए, लाइट अफ गर्नु पऱ्यो नि यार, लाइट अफ गर्नु चाहिँ बिर्सेछ नि त गाइज। अब जानु पऱ्यो। ल, ढोका पनि लक भयो होइन। अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ अफिसबाट। आजको ड्युटी चाहिँ सकिएको अवस्थाहरू छन्। यसरी खुल्छ यहाँ ढोका चाहिँ। के हो बाजे, जाने होइन?
10 बजीसम्म।
10 बजीसम्म? साँच्चीकै? के काम हो र 10 बजीसम्म?
यो माथिको पुरा
माथि गर्ने फेरि? को को बस्छ?
सबैजना।
हो र? ल त्यसो भए हामी गएको ल, बाई। बिरालो। ल म चाहिँ सिट बेल्ट पनि बाँडिसक्यो। अब चाहिँ जाने तयारीमा छु साथीहरू रुमतिर। ल साथीहरू, म चाहिँ रुममा आइपुगिसक्यो। मेरो मनी प्लान्ट देख्न सक्नुहुन्छ तपाईँहरूले। यो मनी प्लान्ट चाहिँ एकदम धेरै पुरानो भइसक्यो, त्यही भएर पनि नबढेको होला कि यो मनी प्लान्ट त। ल साथीहरू, मेरो भ्लग हेरेर चाहिँ इन्जोय गर्नुहोला। खासै इन्ट्रेस्टिङ चिजहरू त खासै केही पनि छैन, तर पनि I hope तपाईँहरूले मन पराइदिनुहुन्छ र कमेन्ट पनि अवश्य छोड्नुहुन्छ र लाइक पनि गर्नुहुन्छ भन्नेमा म विश्वस्त छु। भन्दै आजलाई मेरो भ्लग चाहिँ यही अन्त्य गर्न चाहन्छु। फेरि हामी अर्को भ्लगमा भेट्नेछौँ। Bye bye.